हेलो सम्पूर्ण साथीहरूलाई फेरि नमस्कार भन्न चाहन्छु। फेरि पनि म आज मेरो युट्युब च्यानलमा जोडिएको छु। आज यो सेक्युरिटी अफिसको मेन अफिसमा आएको थिएँ, तर चाहिँ यहाँ बन्द रहेछ। यो सबै सेक्युरिटीको अफिसको हो, सेक्युरिटीको अफिसको गाडीहरू हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यो सेक्युरिटी ग्रुपको गाडी कारहरू हो। आज अफिसमा घुम्न आएको, तर चाहिँ अफिस बन्द छ। विशेष गरिकन यो हरिराईको कारणले गर्दा हो। आज चाहिँ यो बस्ने ठाउँ हो, खुब राम्रो बनाएको छ यहाँ। यसरी मलेसियाको बजार हेर्नुहोला साथीहरूले। चल बतास चल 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 बतास चल, गाडीहरू चलिरहेको अवस्था छ मित्रहरू। यहाँ चाहिँ यसरी घरमा फुल रोपेको हुन्छ, खुब राम्रो फुल रोपिरहेको छ। यो फुल चाहिँ हाम्रो दसैँ तिहारमा विशेष गरिकन बारीमा चाहिँ फुल्ने फुल हो, तर यहाँ चाहिँ मलेसियामा यसरी काँटेतारले बारेर चाहिँ सुरक्षितसँग राखिएको छ। कस्तो राम्रो मजाले फुलिरहेको छ, सिरिसिरी हावा पनि चलिरहेको छ। मलाई त लाग्छ मलेसिया, म पहिला चाहिँ नेपाल हुँदाखेरि मलेसिया भन्ने बित्तिकै साह्रै रिस उठ्थ्यो। तर चाहिँ यहाँ आएर थाहा भयो कि मलेसिया भनेको एकदम राम्रो ठाउँ हो। सदैव चाहिँ हराभरा हो देखिन्छ, हरियाली छ, एकदम राम्रो ठाउँ छ मलेसिया। यो चाहिँ बाँस नेपालको जत्रो ठुलो छैन, सिर्लिक सिर्लिक माथि सानो खालको बाँस रहेछ। अनि बाँसको छेउमा यसरी राम्रोसँग मिलाएर राखेको हुन्छ यहाँ, यसरी चिटिक्क बनाएर। हेर्नुहोस्, हाम्रो नेपालमा बेसी होस्टै गर्दैन बाँसकै छेउमा। यहाँ श्री कन्टान भन्ने लेखेको छ, यो बजारको नाम हो। यसरी सजाएको हुन्छ यहाँ। यो कस्तो राम्रो घर हो। यो घर भनेको चाहिँ यहाँको ठुलो ठुलो साहु महाजनहरू बस्ने घर हो, ठुलो ठुलो धनाढ्य परिवारका मान्छेहरू बस्ने घर हो। एकदम राम्रो घर छ। घरको छेउमा राम्रो फुल फुलेर धक्कमक्क भइरहेको छ। यो भनेको यहाँको मलेसियाको राजा रानीको फोटो हो। यहाँ मलेसियामा राजा रानीलाई यसरी जुनसुकै अफिस अनि रोड छेउछाउ अनि ठुलो ठुलो होटलहरूमा यसरी सजाएर राखेको हुन्छ। हेर्नुहोस्, यहाँको राजा रानीको photo, the king of queen Malaysia. यसरी मलेसियाको रोड रोडमा यसरी सजाएको हुन्छ पोस्टरहरूले। अब म चाहिँ यो hotel, AC hotel Kuantan City Centre, यो होटलको छेउमै छु। यो होटल हेर्नु होला तपाईँहरूले, यो होटलमा खाना बस्नको लागि सुविधा छ। अनि होटलको छेउबाट यसरी यो राति बाल्ने जो बत्ती हो, धेरै ठुलो आकारको छ। क्या राम्रो ठाउँ छ है साथीहरू।
निलो आकाशमा हल्का बादल परिरहेको छ। बल्ल चाहिँ गाउँको सम्झना आयो। हेर्नुहोस्, हामीहरू यो बच्चामा चाहिँ यो खुब खेलाउँथ्यो यो बच्चामा। अहिले यहाँ पनि भेटाइयो। हेर्नुहोस्, यो फल फलिरहेको छ पुरै। यो फल खान मिल्थ्यो, तर चाहिँ अब यहाँको मान्छेले खान दिँदैनन्, के गर्ने अब। यहाँनिर अब छेउमै फेरि अब यस्तो राम्रो बस्ने घर छ, हेर्नु ल, यस्तो राम्रो घर छ बस्नको लागि। मलेसिया भनेको मलेसिया हो, विकसित ठाउँ हो। यो फलहरू यसरी मजाले फलिरहेको छ। घरकै आँगनमा छेउमा यस्तो जङ्गल छ, यस्तो फलफुल चाहिँ उत्पादन गर्छन् यहाँको मान्छेहरूले, आफूनिर्भर आत्मनिर्भर बनेका छन्। यसबाट हामीहरूले पनि केही सिक्नुपर्छ। अनि जहाँनिर पनि बस्ने ठाउँ भएको हुन्छ, जहाँनिर पनि बस्ने ठाउँ भएको हुन्छ। यत्रा ठुल्ठुला रुखहरू छन्, छेउमा यत्रो ठुल्ठुलो घरहरू छन्। एउटा मान्छे चाहिँ वाकिङ गर्दैछ यहाँ। यो फल पनि फलेर टक्कमक्क भइरहेछ। के गर्ने, खान दिँदैनन्, त्यस्तै हेर्दै फोटो खिच्दै। यो घाँस छ, यो घाँस टम्म यहाँ रोपेका छन् यसरी। नेपालमा पनि यसरी रोपेर बाख्रा पालन गर्नु पाए खुब मजा आउँथ्यो। हेर्नु होला साथीहरू, यो जुन मैले अहिले चाहिँ तरेको नदी छ, त्यो नदीको छेउछाउको हो यो सिन। हेर्नु साथीहरू, ठ्याक्कै गाउँको याद आयो। यो बुटोल जस्तै हो, उता पहाड छ छेउमा, अनि बिचमा गाडीहरू यसरी घुरिरहेको हुन्छन्। यहाँको मान्छेहरूबाट हामी सिक्नुपर्ने के हो भनेपछि जति पैसा कमाए पनि जति नकमाए पनि आत्मनिर्भर बन्नुपर्छ। यत्रो ठुल्ठुलो घरहरू छ यहाँ, आफै उत्पादन गरेको तरकारी यसरी फलाइरहेको हुन्छ। हेर्नुहोस्, यहाँ खनेर चाहिँ यसो अब तरकारी रोप्ने अब चाहिँ लाग्छन्। यहाँ घर चाहिँ यही हो।